घाम लागेको बेला फेरि कसले यहाँ बिचैमा गाडी राखेछ र दिमाग यहाँ कन्सिरी तातिसक्यो। यो पनि तरिका हो यसरी गाडी छोडेर हिँड्नु। ल साथीहरू, ओखलढुङ्गा है, ओखलढुङ्गा, ब्याक टु ओखलढुङ्गा बजार। ल साथीहरू, ब्याक टु ओखलढुङ्गा बजार रमाइलो डाँडामा। र अब चाहिँ यहाँबाट चट्ट लाएर भ्यू हेरौँ एकचोटि। हाय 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 हाय, यस्तो छ भ्यू। अन्त यहाँबाट चट्ट लाएर कस्तो टाउको दुखे जस्तो जस्तो भयो चिसोले होला। अब यहाँबाट खाजा साजा खाइन्छ हो। अन्त त्यसपछिबाट चाहिँ सोलु है त। ल अब चाहिँ खाजा साजा खानुपर्ने हुन्छ। जतार चाहिँ पुरै देखिएन, यति मात्रै देखियो। अघि हामी गएको खेतहरू भएको चाहिँ यिनीहरू नै हो है साथीहरू। यहाँबाट पनि थोरै देखिएछ। ल यहीँनिर 3:30 हुन लागिसक्यो साथीहरू। अब कति बेला पुगिन्छ। मजाले चिसो चिसो मौसममा तातो तातो मोमो र थुक्पा खाइयो। अब चाहिँ फेरि यात्रालाई अगाडि बढाऊँ है त।
I pack my bag, it's time to go on a journey, the world's my show. With a map and a smile on my way, new adventures every day. Traveling far, under the stars, across the seas, where dreams are free. New places to find, leaving worries behind. Traveling the world, feeling so alive. Mountains high and valleys low, in every place there's more to know. With every step I feel so free. The road ahead is calling me. Traveling far, under the stars, across the seas, where dreams are free.
अनि यो सबै फुलिराखेको, आम्मामामा पाखैभरि बुकी फुल। ल हामी चाहिँ यहाँनिर कहाँ आइपुग्यौँ? देउराली सोलु रुम्जाटार यहीँबाट देखाएको छ। है है, हामी चाहिँ एकैछिन यहाँ डाँडामा रोक्यौँ। साथीहरू हेर्नु न, बुकी फुल, बुकी फुल अनि बाख्रा। साथीहरू बुकी फुल देख्न सक्नुहुन्छ। अनि पुरै बाख्राहरू पनि लेकमा चरिरहेछन्। गोठाले बहिनी त्यहाँ हुनुहुँदो रहेछ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ साथीहरू, बाख्रा चरिरहेछ। अनि मेरो हातमा छ यी बुकी फुल। यस्तो बुकी फुल त आमामामा यति धेरै फुलिरहेछन् कि हेर्नु न। नानी गोठालो गरेको के हो नि तिम्रो नाम? सिर्जना सुब्बा। म खान्न, तिमी नै खाऊ। हस् हस्, मै खानु? हस्, thank you. नानुको घर चाहिँ यहीँ रहेछ, कति राम्रो ठाउँ। ल बाई बाई, अहिले आउँछु ल। ए बुकी फुल कति धेरै फुलेको बुकी। ल साथीहरू, बुकी यति मजाले फुलिरहेछ कि आमामामा पुरै बुकी नै बुकीले ढाकिएको छ। म त यस्तो फेरि यो बुकी फुल आफैमा पनि एकदम छुट्टै किसिमको आफैमा सुन्दर छ नि त हो। अन्त यति धेरै मैले टिपेँ पनि, हुन त टिप्न चाहिँ मिल्दैन थियो, तर पनि मैले टिपेँ, मन हो है फोटो खिच्नुलाई। अन्त ल ओके, अब चाहिँ हामी फेरि यात्रालाई कन्टिन्यू गरौँ। साँझ परिसक्यो, घाम डुब्नै लागिसक्यो। बाई बाई बाख्रा। अहिले चाहिँ यो बुकी फुल फुल्ने सिजन हो।
अहिले यो अर्को फुलमाला पनि फुल्ने सिजन अहिले नै हो।
ए कस्तो मजाले फुलेको पुरै। लामले चाहिँ बुकी फुललाई चाहिँ यसरी झोलामा राख्यौँ। हजुर हामी सल्लेरी ओखलढुङ्गाबाट।
Mountains high and valleys low, in every place there's more to
जाडोले कामिरहेको छु साथीहरू। यहाँनिर मैले हेलमेट पनि निकाल्न यस्तो जाडोले निकाल्न मन लागिरहेको छैन। अहिले चाहिँ म चाहिँ सोलु सल्लेरीमा छु, सोलुको सदरमुकाम सल्लेरीमा। मैले चाहिँ बिच बाटोमा चाहिँ भिडियो कन्टिन्यू गरिनँ किनभने अँध्यारो भइसकेको थियो अनि जाडोको त कुरै नगरौँ साथीहरू। अहिले पनि मेरो हात पनि चलेको छैन के। त्यही हो, अब चाहिँ भर्खरै आइपुगेको, अब फ्रेस भएर खानासाना खान्छौँ। अन्त त्यसपछि सोलुलाई चाहिँ भोलि हामी हेर्नेछौँ है त। हामी चाहिँ भोलि फाप्लु एयरपोर्ट पनि हेर्न जानेछौँ। ल ओके, के के छ सोलुलाई मैले पनि राम्रोसँग देखेको छैन, राति अँध्यारोमा आएको हो। सो भोलि बिहान हामी सोलु सल्लेरीलाई एक्सप्लोर गरौँ। अहिलेलाई चाहिँ खाना खान जाऊँ है त। यति चिसो छ साथीहरू, चिसोको कुरै नगरौँ। यहाँ मेरो पुरै हात पनि राम्रोसँग चलेको छैन है। अन्त चस्मा पनि लाउनै पर्ने हुन्छ किनभने आँखालाई पनि जाडो भइसक्यो यहाँनिर। आँखालाई पनि सेभ गर्नु पर्यो नि साथी। जसरी कपडा लाएर जिउलाई सेभ गरे जस्तै यहाँ आँखालाई पनि सेभ गर्नुपर्ने हुन्छ। यति चिसो छ, फेरि यो चिसोले आँखालाई बिगाऱ्यो भने के गर्नु, गाह्रो छ। आम्मामा अनुहार त कस्तो पो भएको हौ। छु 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 छु
चिसो काटेछु।
खान्छ चिसो, यो बेला पनि चिसो खायो भने त गयो त मान्छे। छु आम्मामा हाम्रोतिर त घाम लागेर बसी नसक्नु छ त। के हो यहाँ चाहिँ, के हो यहाँ चाहिँ? आम्मामा अनुहार पनि पुरै रुगा पनि लाग्ला जस्तो भइसक्यो चिसोले। बेसीको मान्छेलाई लेक म्याच गरेन साथीहरू, यहाँ बिरामी पर्ला जस्तो भइसक्यो। हस् धन्यवाद। तातो पानी चाहिँ लिइहालौँ है, यस्तो चिसो छ। कस्तो यो बानेको मिल्दा नि मिलेन कि, यहाँ दिमाग खराब भइसक्यो। अब तातो पानी पिउँछु सुरुमा। आज त म त हातले त खानु त हातले मन छ कि, तर सक्दिनँ जस्तो छ क्या, हात धुन नै सक्दिनँ जस्तो लागिसक्यो। हात धुन जानु त लगाएर खाना खाइदिउँ।
कसरी?
एकैछिन। Good morning from Solu Salleri. अनि मेरो रुमबाट र रुमको झ्यालबाट देखिएको बिहानको हिमाल यस्तो मजाले टल्किरहेछ है। कुन हिमाल हो त्यो चाहिँ म यसरी लेखिदिन्छु ल, मलाई थाहा भएन। ओ my God, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने सँगले चाहिँ बल्ल बल्ल मेरोमा चाहिँ न्याय पायो है। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। ओ my God. ल हिमाल हेर्न जानको लागि चाहिँ रेडी भइसकेको छ साथीहरू है। अन्त अब चाहिँ यहाँ माथि गएर फेरि खाजासाजा केही खाएर, यस्तो चिसो छ, चिसोको कुरै नगरौँ, तर बिहान चाहिँ हल्का घाम लागिराखेको भएर अलिकति जाडो चाहिँ हिजो रातिभन्दा चाहिँ कम भएको जस्तो मलाई चाहिँ फिल गरिरहेको छु। अब माथि गएर खाजासाजा खाएर हिँडौँ।
ब्रेकफास्ट के चिया होला है?
यहाँ र टोस्ट अमलेट हुन्छ।
टोस्ट अमलेट गरिदिनु ल।
ल साथीहरू, ओ my God, हामी बस्नेको होटेलकोबाट पनि यस्तो दामी दामी भ्यू देख्दा रहेछ यहाँ। यहाँनिर चाहिँ चट्ट बसेर खाजासाजा खाने ठाउँ हो। अन्त यहाँबाट पनि हेरिदिउँ एकचोटि हिमाललाई। हामी त्यहाँ पुग्दाखेरि त यो हिमाल हटी नजाओस् है। त्यही हो, हामी चाहिँ यही हिमाल हेर्न जान लागेको। अब खाजासाजा खाएर चाहिँ हिँड्नुपर्ने हुन्छ। रेडी सेडी भइसकेको छ। अन्त यता पर चाहिँ हाम्रो गाउँको ध्याप्तीको राम सर पनि हुनुहुन्छ, उहाँ चाहिँ यता नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ। अनि उहाँहरूसँगै जाने सल्लाह गरेको हामीले चाहिँ हिजो होटेल पनि उहाँले नै हामीलाई रेकमेन्ड गर्नुभएको हो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद राम सरलाई पनि। अन्त हामी चाहिँ अब कतिजना, 5जना हुन्छौँ होला, गाउँको अरू 2जना पनि हुनुहुन्छ, एउटा राम सरकै भाइ लक्ष्मण सर अनि अर्को चाहिँ एनस भाइ हुनुहुँदो रहेछ, उहाँहरू पनि अस्ति आउनु भएको रहेछ। र हामी 5जना भएर, 5जनाको टोली भएर अब यो हिमाल हेर्न जाने हो साथीहरू। उहाँहरू पनि त्यहाँनिर यही नजिकै हुनुहुन्छ, त्यहाँनिर रेडी हुँदै हुनुहुन्छ। कान्छा गुड मर्निङ, त्यही नजिकै रेडी हुँदै हुनुहुन्छ। अब चाहिँ हामी जाने हो। ओ my God, फुलहरू पनि फुले रहेछ। ल ल साथीहरू, क्याप त कस्तो नराम्रो देखिएछ, तर पनि केही छैन। अहिले बिहान बिहान एकदमै चिसो भएको कारणले चाहिँ मैले यो टोपी लगाएको हो। अब हाम्रो यहाँनिर चट्ट लाएर चिया आइसकेको छ। अन्त अब यहाँ झ्यालबाट चाहिँ हिमाल देखिन्छ है साथी, यही झ्यालबाट चाहिँ हिमाल देखिन्छ। तर अहिले चाहिँ मेरो क्यामेरा अलिकति फोकस भएन रहेछ। ल अब चट्ट लाएर चिया खाऊँ अनि त्यसपछि निस्कौँ। म चिया लभर चाहिँ होइन, I'm not a tea person होइन, तर पनि यहाँ सोलुखुम्बुमा आएर चाहिँ यस्तो चिसो छ नि त हो, त्यसले गर्दाखेरि चाहिँ यो वेदरको चाहिँ डिमान्ड हो है, त्यही भएर मात्रै पिइरहेको छु, नत्र भने मलाई चिया चाहिँ मन पर्दैन। चिया भन्दा पनि मलाई चिनी मन पर्दैन कि, मेन कुरा चिनीसँग चाहिँ अलिकति दुश्मनी छ मेरो। हस्, धन्यवाद दिदी। अब चाहिँ ब्रेकफास्ट गरौँ साथीहरू। ओके साथीहरू, ब्रेकफास्ट is here. अनि चिया पनि ए
Good morning sir. उहाँलाई नै ब्रेकफास्ट बनाइदिनु न ल।
हजुर, चिया गरिदिनु, ब्रेकफास्ट पनि गरिदिनु एक ठाउँ है।
होइन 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 सर नमस्कार नमस्कार।
आस्टी सर नाम बट्टा सर नास्ता नास्ता सर या पछि।
सर नि आलस भएको मर्निङ मर्निङ त्यसमा चाहिँ म ग्यास्ट्रिक भएछ म।
गुड मर्निङ सर। खाजा ल किन सर ल्याएको
त्यति नै लाग्दैन हिँड्यो भने त्यति नै लाग्दैन आधी घन्टा नि हिँड्यो भने।
ए तपाईँ पनि यहाँ बस्ने होइन पो?
होइन, मेरो घर उता के अरे महाकुलुङ हो।
ए सोलुखुम्बु नै?
हजुर, यो चाहिँ हाम्रो सदरमुकाम भन्नुपर्छ।
ए तपाईँ चाहिँ खेलकै सिलसिलामा आउनु भएको यता चाहिँ?
हजुर, पढाइको।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ सुदीक्षा गुरुङ हो, कुलुङ राई।
राई हो, कुलुङ राई।
हजुर, कुलुङ राई हो।
उहाँसँग चाहिँ भर्खरै यहीँनिर भेट भएको हो है।
हजुर, फर्स्ट टाइम हो दिदीहरूसँग अब भेटघाट गर्न पाइयो, खुसी लागिरहेछ।
ए तपाईँ चाहिँ खेल, तपाईँ चाहिँ यहाँनिर खेलहरू खेल्नुहुन्छ?
हजुर, गेमहरू खेल्छु अनि त्यो यतै पढ्ने बस्ने खाने।
ए त बस्न त एकदम चिसो ठाउँमै चाहिँ राम्रो चाहिँ हुन्छ क्या हुन चाहिँ नि।
ठिक। हजुर, हामीलाई चाहिँ अब राम्रै लाग्छ, फेरि हामीलाई गर्मी ठाउँमा यस्तो गाह्रो हुन्छ अब यत्तिकै।
ए है, त्यो चिसोमा बसिराखेको बानीले हामीलाई चाहिँ फेरि त्यो गर्मीमा बस्ने बानी यहाँ चाहिँ अलिक गाह्रो हो नि के
हजुर, यत्तिकै फेरि हामी चाहिँ यस्तो सास फेर्नै गाह्रो हुन्छ क्या गर्मी ठाउँमा।
है।
हजुर,
बिहान त कस्तो दामी देखिएछ हौ सल्लेरी बजार त, आमामामा। ल हाम्रो टोली चाहिँ मुभ भइसक्यो है।
हाम्रो टोलीहरू चाहिँ पछाडि हुनुहुन्छ।
हामी त कहाँ पो गएको नि अहिले?
हामी थाप्लु जाँदैछौँ, थाप्लु एयरपोर्ट घुम्न हेर्न जाँदैछौँ भन्नुपर्छ।
थाप्लुमा है, थाप्लु हिमाल हेर्नु, विशेष गरी हिमाल हेर्नु।
हजुर, यहाँ चाहिँ पहिला फुटसल ग्राउन्ड थियो, अनि अहिले चाहिँ यस्तो भवन बनाइरहेछ नि, यस्तो भएको छ।
ल यो चाहिँ ए पारी देखिएको गाउँ पनि सोलुखुम्बु नै रहेछ।
हजुर,
गाउँको नाम चाहिँ के हो थाहा भएन, तपाईँलाई पनि थाहा छैन होला।
मैले बिर्सेँ क्या साथीहरू। ए लुरा
लुरा हो? ए ल लुरा रहेछ त्यो गाउँको नाम चाहिँ। म चाहिँ अर्कै जिल्ला होला सोचिराखेको क्या हिजो आउँदाखेरि।
सोलुखुम्बु नै हो।
ए सोलुखुम्बु नै पो रहेछ। अलिकति जाडो चाहिँ कम कम भएको जस्तो फिल भइरहेछ, हिँडिराखेको भएर हाइकिङ यस्तो मजा आइरहेछ हाइकिङ।
अहिले हामी हिँडेर
मजाको घाम आयो है अहिले चाहिँ निधारमा नै। सोलुखुम्बुको घाम देखियो बिहान बिहानै, भरे दिउँसोतिर त देखिँदैन होला नि यो घाम यो है।
काम 4 बजीसम्म हुन्छ, 4 बजीदेखि।
ल है झरना, सोलुखुम्बुको झरना। ल यस्तो बिहान बिहान दामी फिल भइरहेछ।
अति पिस आनन्द यसरी हाइक गरिरहँदाखेरि पनि। अनि यो पानी, ल पानीको आवाज सुन्नुहोस्, यो पुल हेर्नुहोस् साथीहरू, स्वर्ग खोज्न कहीँ जानु पर्दैन। वाउ। ल साथीहरू हेर्नुहोस्, यस्तो मजाको जङ्गलको छेउमा बिहान बिहानै वाकमा कस्तो आनन्द फिल भइरहेछ। तर घाम लागेर अहिले चाहिँ अलिअलि गर्मी गर्मी जस्तो भयो नि,
हजुर, हिँडेर नभए
हिँडेको भएर। अनि हामी चाहिँ हिँडेरै आउने भनेर चाहिँ सबजना हिँडेरै आएको हो, रमाइलो भइरहेछ। अब कति टाइम लाग्छ हामी त्यहाँ ठ्याक्कै पुग्नुलाई?
अब 10 मिनट जति लाग्छ।
10 मिनट जति नजिकै रहेछ यो हाम्रो सल्लेरी सदरमुकामबाट चाहिँ फाप्लु एयरपोर्ट है।
हजुर हजुर।
ल पारीको गाउँहरू त झन् कति राम्रो राम्रो के, सदरमुकाम भइहाल्यो यो सल्लेरी सदरमुकाम उता पारी सल्लेरी बजार।
यो
साथी हिमाल देखियो, हिमाल चाहिँ देखिसक्यो है साथी, हिमाल देखिसक्यो। कति चाहिँ मजाको लाग्यो हौ मलाई त। ठाउँ सबै के अलिकति क्लिन पनि नि, सफा पनि है, कस्तो सफा राम्रो।
एयरपोर्ट आइपुग्यो।
फाप्लु एयरपोर्ट आइपुग्यो, अब यही आइपुग्न लाग्यो हो, यही नै होला बाटो चाहिँ है।
आइपुग्न लाग्यो। हजुर, 5 मिनट
अबको 5 मिनटमा हामी फाप्लु एयरपोर्ट। तर भित्र त छिर्न दिँदैन, बाहिरबाट नि देखिन्छ नि हिमाल त। जान मन लागिरहेको थियो कि पिके पिक पनि, यो पालि चाहिँ अब पोसिबल भएन साथीहरू, तर यहीँबाट आएर हाइकिङ गरेर जानुपर्ने रहेछ। त्यस्तो टाढो चाहिँ छैन, एक कति टाइम लाग्छ रहेछ नि, हाम्रो भाइहरू गइरहेछ के
पिके त लाग्छ होला, त्यस्तै बास बस्दै जानुपर्छ।
हो। अब नेक्स्ट टाइम चाहिँ स्योर पिके गइन्छ।
पिके पिक पिके।
कति चाहिँ राम्रो कि, कति चाहिँ राम्रो।
अहिले ठ्याक्कै कुहिरो नै आइपुग्यो।
अन्त नि कस्तो यो कुहिरोले डिस्टर्ब गर्यो के। देखिरहनु भएको हिमाल चाहिँ नुम्बर हिमाल है।
हजुर,
अब हामी चाहिँ नजिकै पनि गएर हेर्नेछौँ। ल जाउँ। Finally at Phaplu airport. यहाँबाट चाहिँ अलिकति मजाले हिमाल देखिन्छ भनेर आएको। लास्टमा चाहिँ के भयो, पुरै बादल आएर हिमाल छेकिदियो। हामी यहाँ आइपुग्दाखेरि नै लगभग 10 त बजिसकेको थियो होला I guess है, किनभने अलिकति ढिलो उठियो, फेरि ढिलो उठेर पनि रेडी सेडी भएर खाजासाजा खाँदा ओर्दाखेरि चाहिँ अलिकति हामी ढिलो भयौँ यहाँनिर पुग्नुमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हिमाल अलिकति क्लियरली हेर्न चाहिँ पाएन, क्याप्चर गर्न पनि पाएन, तर पनि केही छैन साथीहरू। ल हामी चाहिँ यहाँनिर एयरपोर्टबाट निस्किसक्यौँ। खासमा चाहिँ भित्र जान नदिँदो रहेछ, तर यहाँ हाम्रो राम सर हुनु भएर चाहिँ हामीलाई भित्र जान दिनुभयो। फोटो भिडियो सबै खिचिसक्यो। त्यसपछि गएर कुहिरोले चाहिँ पुरै ढाकिसकेको अवस्था छ, तर पनि केही छैन साथीहरू, हिमाल देखियो। अहिले चाहिँ पुरै कुहिरो आइसक्यो। ल अब चाहिँ हामी फेरि यतै अगाडितिर जान्छौँ, एक दुई ठाउँ घुम्छौँ, त्यसपछि हामी फर्किन्छौँ। ल हामी चाहिँ पुग्न चाहिँ झन् हिमालको नजिक नजिक पुग्दैछौँ कि, तर पुरै कुहिरोले ढाकिसक्यो साथीहरू। हाम्रो टोली त्यहाँ पुगिसक्यो। ल हेर्नु साथीहरू, हामी चाहिँ अहिले स्वर्गमा छौँ। है कहाँसम्म जान्छौँ अब हामी?
त्यहीसम्म होला।
ए अगाडिसम्म मात्रै। ल अहिले चाहिँ हामी हिमाललाई छोडेर हामी यहाँनिर प्रकृतिमा नेचरमा आइसक्यौँ, रुख बिरुवाको छेउमा आइसक्यौँ। हामी कति कति सुन्दर बाटोमा हिँडिराखेका रहेछौँ भन्ने कुरा त फिल गर्नुभयो होला। यहाँबाट देखिएको हिमाल, अब हिमालै हेर्न आएको, हिमाल नै देखाउनु पर्यो। कुन हिमाल भनेको है?
नुम्बुर हिमाल।
ल हाम्रो नुम्बुर हिमाल यही हेर्न आएको हामी, अब हिमालै देखाउनु।
यो चाहिँ सोलुखुम्बुमा रहेको छ, सबैजना हेर्न आउनु होला।
सोलुखुम्बु सल्लेरीबाट नि है, सल्लेरी सोलुखुम्बु सल्लेरीबाट चाहिँ ठ्याक्कै देखिँदो रहेछ।
हजुर,
हामी पनि हेरेर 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 पनि अघाएको छैन, अब के गर्नु, कुहिरो आइसक्यो, अब अघाउनै पर्यो जबरजस्ती भए पनि। अनि हामी चाहिँ यहाँनिर घुम्दैछौँ। ओ my God साथीहरू हेर्नुहोस्, वर्णन गरौँ के म, कसरी वर्णन गरौँ, कति राम्रो इन्भाइरोमेन्टमा घर बनाउनु भएको घरै त हो नि हो यो गुम्बा। के गुम्बा हो?
गुम्बा हो गुम्बा।
वाउ गुम्बा कति मजाको पिसफुल ठाउँमा गुम्बा के। यहाँ बस्दाखेरि त कति आनन्द आउला है। आमामामा लु के हो, मनाङ मुस्ताङ त होइन नि यो।
मोनाङ मुस्ताङको सेकेन्ड भयो।
भनौँ न है, आफैमा पनि सुन्दर छ, तर हरेक ठाउँको आफ्नो आफ्नै सुन्दरता हुन्छ। मनाङ मुस्ताङको आफ्नै सुन्दरता छ, यहाँ सोलु सल्लेरी फाप्लुको आफ्नै सुन्दरता छ।
हजुर। सोलुखुम्बुको आफ्नै अब
अन्त नि
उस राम्रो छ भनौँ न, भ्यूहरू राम्रै लाग्छ मलाई पनि।
अन्त नि बहिनी रहेछ ऊ चाहिँ, यसले एकदमै मभन्दा सानो, अब म बहिनी नै भन्छु है।
हजुर हजुर
अनि ऊ चाहिँ यहीँनिर बसिराख्नु भएको रहेछ, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ सबै कुरा थाहा रहेछ जे होस्। अनि हामीलाई गाइड पनि यताउति गर्नु पनि भयो, अहिले पनि पुरै यो यस्तो हो त्यो यस्तो हो भन्दै हामीलाई भनिराख्नु भएको छ।
हजुर।
अन्त एकदमै राम्रो लाग्यो मलाई पनि, फर्स्ट टाइम हो। हिजो चाहिँ हामी राति आइपुगेको, अनि पुरै त्यो कुन कुन हाइड्रो पावर रहेछ नि बिचमा खोलामा, सोलु हाइड्रो पावर है त्यो रहेछ कि।
सोलु हजुर।
अनि त्यतातिर आउँदाखेरि त म त कहाँ कुन कुनामा लु हिमालको नजिक जति नजिक गयो उति धेरै कुहिरो आइराखेको क्या। अनि म त कुन कुनामा खसेको झरेको जस्तो भएको कि, यस्तो गहिराइमा झर्नुपर्ने रहेछ। अनि म त नजाम फर्कौँ भएको थियो। अनि हिजो राति आइपुगेको भएर अब त्यस्तो केही ऊ भएन नि त हो। तर आज बिहान त साथीहरू मलाई त छोडेर जानै मन लागेको छैन, सायद आज फर्किँदैनौँ होला, यतै बसिन्छ होला भन्ने भइरहेछ। अब हेरौँ के हुन्छ। तर पनि यति सुन्दर ठाउँलाई छोडेर म कसरी जानु के लु साथीहरू, तपाईँहरू नै भन्नुहोस्। ऐना ठाउँ ठाउँमा चाहिँ मजाको यसरी ऐनाहरू पनि राखिदिनु भएको रहेछ। यति सुन्दर ठाउँलाई छोडेर जान मन लागेकै छैन।
यहाँ चाहिँ यसरी जिमहरू गर्ने ठाउँ छ क्या यहाँ।
वाउ, जिमहरू गर्ने यो ठाउँ चाहिँ ए हो, जिम हल जस्तै एक्सर्साइज गर्ने ठाउँ।
हजुर, एक्सर्साइज। हजुर।
लु हेर्नुहोस्, यस्तो मजाको रुख बिरुवाहरूको छेउमा चाहिँ जिम गर्नु, एक्सर्साइज गर्नु, वर्कआउट गर्ने ठाउँ रहेछ। वर्कआउट गरिराख्ने मान्छेलाई पनि कति आनन्द लाउने होला क्या यहाँनिर त, यस्तो मजाको। आमामामा हेर्नु साथीहरू हेर्नु, ल ए हो त रहेछ है, वर्कआउट गर्नुपर्छ कि क्या।
अब यस्तो यहाँ छ डर लाग्छ मलाई।
ल ल हेरौँ न त।
अब कस्तो यहाँ दुईजना हुनुपर्छ के,
ए अँ दुईजना रहेछ है, अनि उता र यता उयो गर्नुपर्ने रहेछ नि, ठेल्नु पर्ने।
दुईजना भयो भने यो खुट्टा कुछ हुन्छ नि त, एक्लै
ल
यहाँ अनि एउटा पाखुराको छ के के को अरे हात
अँ रहेछ, बिहान बिहान है मजाले उठेर आउने अनि पुरै वर्कआउट गर्ने के।
यो त्यस्तो यस्तो घुमाउने रे, मलाई नि आउँदैन खासै।
ए है यो हातको एक्सर्साइज होला क्या यो है, हातको एक्सर्साइज।
यहाँ
ल साथीहरू यहाँ चाहिँ हातको एक्सर्साइज, वर्कआउटदेखि लगेर खुट्टाको वर्कआउट सबै सबै रहेछ है।
यस्तो यस्तो।
बिहान बिहान आएर होइन यसरी वर्कआउट गर्नु कति कति चाहिँ आनन्द के। हेर्नु न ल भ्यू हेर्नु साथीहरू, हिमाल पनि देखिन्छ बिहानै यहाँबाट वर्कआउट गर्दै पुरा यसरी ठ्याक्कै यहाँनिर बहिनीले वर्कआउट गरे जस्तै यसरी गर्ने अनि ठ्याक्कै हिमालतिर फर्किने अनि हिमाललाई हेर्ने। यहीँनिर हो हिमाल। अहिले कुहिरो नआएको भए कति मजाले देखिन्थ्यो नि क्लियर।
हामी अलिक
हामी अलिकति खाजासाजा खाएर निस्किँदाखेरि चाहिँ हल्का ढिलो भयो के, त्यसले गर्दाखेरि, तर केही छैन। ल रुख बिरुवा,
यही माथिको घरमा चल्छौँ।
ल हाम्रो टोलीहरू चाहिँ पछाडिबाट आउनु भएकै छैन, हामी चाहिँ अगाडि अगाडि आएर हिमालहरू हेर्दै पुरै इन्जोय गरिरहेछौँ यात्रालाई। अहिले त यति मजाको घाम लागेको छ, जाडो साडो सबै अहिले चाहिँ भाग्यो। बिहान त यति साह्रो जाडो भएर चिकन चिकन भाग्यो। म चाहिँ कुन गाउँमा छु चाहिँ थाहा भएन, तर पनि हेर्नुहोस् साथीहरू भ्यू, गाउँघर गाउँघर। यो पनि सल्लेरी नै हो है, सल्लेरी नै हो यो पनि गाउँ पनि।
हजुर, खै यो कुन ठाउँ भन्छ कि?
नयाँ बस्ती हो। ए ल, हामी चाहिँ नयाँ बस्ती आइपुगेका रहेछौँ घुम्दै घुम्दै। बाख्राहरू पनि रहेछ, बाख्रा लेकमा। ल ल, हामी चाहिँ यहाँ नयाँ बस्तीसम्म मात्रै रहेछ हाम्रो यात्रा। यहाँबाट पछाडि चाहिँ हामी गएनौँ, अब यहीँबाट फर्किने हो। अब ब्याक टु फेरि होटेल होला मेबी, अब के भन्छन् हाम्रो टोलीहरूले। त्यसपछि के के गरिन्छ भरे नै अपडेट गर्नेछु। अहिलेलाई चाहिँ बाई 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 बाई
यति नै हो, बाई बाई।
अहिले फेरि एकछिनमा भेटौँला। यहाँबाट चाहिँ हाम्रो सल्लेरी 3 किलोमिटर मात्रै रहेछ है साथीहरू। अब हामी 3 किलोमिटर हिँड्नु पर्यो होइन। ल ओके ल, अघि पनि हिँडेरै आएको, त्यस्तो टाढो नि रहेन रहेछ।
अघि पनि हिँडेरै आएको।
अब अहिले पछि उतैतिर भेटौँला। यो घर मन पर्यो क्या मलाई, फुलै फुलको बगैँचा बनाएको छ भाइ। ए पुरै। ल बाई बाई फाप्लु हिमाल, ढाकिसक्यो कुहिरोले। नेक्स्ट टाइम भेटौँला। ए नुम्बुर हिमाल नेक्स्ट टाइम भेटौँला।
नुम्बुरीमा
पिके पिक जाँदाखेरि नेक्स्ट टाइम भेटौँला। त्यो चाहिँ बकेट लिस्टमा हो कि अब पिके पिक चाहिँ नेक्स्ट इयर मेबी। चिसो हावाले उडायो मेरो मन तिम्रो मायाले। चिसो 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 हावा चल्यो साथी, चिसो चिसो चिसो। होइ अब फेरि घाममा, कहिले त्यहीँ घाम कहिले त्यहीँ चिसो, मिक्स मार्क्स वेदर, तर ब्युटिफुल।
ए कहाँ बस्छ अनि बस्नुहुन्छ?
म सल्लेरी नै बस्छु।
ए
अहिले पो कस्तो राम्रो देखेको नि घामले नि है।
हजुर, तातो भइरहेको छ अहिले, चिसो भएको थियो।
ल हामी त फेरि अनि म पनि यस्तो खालको छु क्या, अलिकति खुल्ने मान्छेहरूसँग चाहिँ छिट्टै नै घुलमिल भइहाल्छु। अनि ठ्याक्कै तिमी पनि त्यस्तै रहेछ।
जोसँग नि बोल्ने हो त्यो।
त्यही त, म पनि नबोल्नेसँग त खासै बोल्दिनँ, बोल्नेसँग चाहिँ एकदम छिट्टै घुलमिल हुन्छु कि म पनि। अनि बहिनी पनि एकदमै फ्रेङ्क रहेछ नि, हामी त एकैछिनमै साथी भएको के।
बाइक आयो।
बाइक आयो, तर पनि यसले त निकै सानो हो बहिनी है, त्यही पनि एकदमै छिटो घुलमिल भएको के हामी।
हजुर, ल ल ल, म खाँदै गर्छु।
बाइक आयो, साइडमा आऊ न, साइडमा आऊ। अब हामी भोलि पनि बसिन्छ रहेछ। अब यहाँ गेम भइहाल्यो हाम्रो टोलीहरूको गेम। अब भयो भने गेममा नि यसो म्यानेज भयो रहेछ भने जाम्ला है, तर भ्याउँछ कि भ्याउँदैन, जे होस् कन्ट्याक्टमा बसौँ न ल।
हस् हुन्छ।
ल त्यही हो, अब भेटघाट भयो, खुसी लाग्यो।
हजुर, मलाई नि एकदम खुसी लागिरहेछ, किनभने अब दिदीहरू उता के अरे ओखलढुङ्गाको हुनुहुन्छ, म चाहिँ सोलुखुम्बुको, त्यही भएर सोलुखुम्बु महाकुलुङ हो मेरो घर।
त्यही त,
अनि त्यही भएर यस्तो खुसी लागिरहेछ। अब अर्को जिल्लाको र अब अर्को जिल्लाको भेट हुनु र यसरी बोलचाल हुनु एकदम राम्रो हो।
त्यही त,
अनि मलाई चाहिँ खुसी लागिरहेछ दिदीहरू दाइहरूसँग भेट हुँदा चाहिँ।
हो नि, मलाई त्यही त, मलाई पनि त्यस्तै क्या। फेरि ऊ बहिनी नआएको भए चाहिँ म मात्रै केटी हुन्थ्यो रहेछ क्या हाम्रो टोलीमा, सबै केटा हुनुहुन्थ्यो नि त हो।
हजुर,
तर ऊ बहिनी आयो, साथी साथी भयौँ पनि। बहिनीले यति धेरै भिडियो फोटोहरू खिचिदियो, धेरै धेरै धन्यवाद त्यसको लागि पनि है। ल अब फेरि फेरि पनि हामी भेटघाट गर्नुपर्छ। अब हामी चाहिँ स्टिल हिँडिरहेछौँ,
अहिले चाहिँ हामी ठ्याक्कै फाप्लु घुमेर नै अब फर्किँदैछौँ उता घुमेर।
फर्किँदैछौँ। ठ्याक्कै यहाँनिर फाप्लु नै आइपुग्यौँ फर्केर पनि एयरपोर्टकै
अब फाप्लु अब हामी चाहिँ ठ्याक्कै सल्लेरीतिरको अब यात्रामा छौँ सबैजना।
यात्रामा। अब हामी यहाँ पछि चाहिँ सल्लेरी पुग्छौँ। अब एकदमै ब्युटिफुल राम्रो छ।
तपाईँहरू नि घुम्न आउनु होला सोलुखुम्बु सल्लेरी, यस्तो राम्रो छ हेर्नुलाई, सुन्दर, अब आफैमा राम्रै छ, आउनु होला।
साँच्चीकै। अब बहिनीको त आफ्नै ठाउँ भइहाल्यो र त्यो राम्रो लागि पनि हाल्छ होइन, तर अनेस्टली भन्नु पर्दा मलाई पनि एकदमै राम्रो लाग्यो कि। मैले अघि पनि भनिसकेको छु, एकदमै ब्युटिफुल छ ठाउँ, सबैजना आइदिनु होला घुम्नलाई।
हजुर, सोलुखुम्बु फाप्लु एयरपोर्ट हो यता।
ल ल है त, ल अहिले फेरि पछि भेटौँला, बाई।
हस्, बाई बाई सबैजनालाई।
हिँड्दा हिँड्दै बाटोमा तिमी त कहाँ हराइगयो। My God, सोलुको हावा, चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले। ल ब्याक टु सल्लेरी बजार। हामी चाहिँ ठ्याक्कै सल्लेरी बजार आइपुगिसकेका छौँ। ल साथीहरू, ब्याक टु होटेल। अनि खासमा आज चाहिँ हामी फर्किनु पर्ने थियो, तर भोलि गेम रहेछ कि यहाँ। अन्त अब भोलि गेम खेल्ने भनेर अहिले भर्खरै हाम्रो टोलीहरूले चाहिँ प्लान बनाउनु भयो। त्यसले गर्दाखेरि अब उता गाउँबाट पनि खेलाडीहरू आउँदै हुनुहुन्छ। सो अब भोलि गेम खेल्नुहुन्छ अरे, त्यसपछि बल्ल पर्सितिर मात्रै जान्छौँ रहेछ। अब खानासाना खाइन्छ, त्यसपछि एकछिन आराम गरिन्छ, त्यसपछि कता गइन्छ के के गरिन्छ म देखाउने नै छु है त।